साथीहरू, यदि तपाईँ डिभी लटरी 2026 को आवेदन कहिलेदेखि खुल्छ भनेर प्रतीक्षामा हुनुहुन्थ्यो भने प्रतीक्षाको घडी समाप्त भएको छ। आज डेट फाइनल भएको छ। डिभी लटरी 2026 को लागि हामीले कहिलेदेखि आवेदन गर्न सकिन्छ, यो भिडियो अन्तर्गत रहेर मैले सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईँले यसबारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ, अपडेट आइरहेको छ। 2026 diversity visa program to launch next week भनेको छ। भनेपछि अर्को साता डिभी लटरी प्रोग्राम खोल्ने भएको छ। Registration for the 2026 diversity visa program will open from October 2 to October 5, 2024। भनेपछि अक्टोबर 2बाट खुलेर अर्को महिना नोभेम्बर 5, 2024सम्म तपाईँले डिभी लटरीको लागि आवेदन दिन सक्नुहुन्छ। This program allows people from countries with low US immigration rates who meet eligibility requirements to enter for a chance to apply for a US immigrant visa भनेको छ। र साथसाथै यहाँनिर हेर्न सक्नुहुन्छ, रिक्वायरमेन्ट पनि देखाइएको छ। The program commonly referred to as the DV lottery for the green card lottery award to the 50,000 immigrants visas each year to people meeting certain eligibility requirement भनेको छ। यसमध्येबाट तपाईँले हेर्न सक्नुहुन्छ, यी दुईटा एकदमै मोस्ट कमन रहेको छ। Being a citizen of a country with a low immigration rate to the United State भनेको छ। यसको अर्थ 50,000भन्दा कम व्यक्तिहरू यदि युनाइटेड स्टेट अमेरिका पुगेका छैनन् भने त्यो कन्ट्रीबाट लैजानेछ भनेपछि त्यसको सिटिजन हुनुपर्ने हुन्छ। Having graduate from high school or its equivalent or having qualifying work experience भनेको छ। भनेपछि तपाईँले बुझ्न सक्नुहुन्छ, हाई स्कुल रिक्वायरमेन्ट भनेको छ। माथिल्लो लेभलको योग्यता छ भने एकदमै राम्रो हुन्छ, +2 लेभल छ भने पनि पुग्छ। यदि 10 क्लास हो भने त्यस्तो अवस्थामा तपाईँले वर्क एक्सपिरियन्स सो गर्नुपर्ने हुन्छ। यदि 12 क्लास पास हुनुहुन्छ भने एकदमै बेस्ट अप्सन रहन्छ डिभी लटरी एप्लाई गर्नको लागि। जस्ट हामीले यहाँ फोर्थ प्याराग्राफमा हेर्न सक्छौँ, the 2026 DV program will open at 12 PM EDT on October 2, 2024 भनेको छ। भनेपछि 12 PM EDT भनेको कति हुँदो रहेछ नेपालीमा, यहाँनिर कपी गरेर यसलाई जस्ट गुगलमा गएर सर्च गरौँ। जस्ट यहाँनिर भनेको छ 21:45, भनेपछि 9 बजेर 45 मिनट भन्न सकिन्छ। भनेपछि 9 बजेर 45 मिनटमा तपाईँले यसलाई एप्लाई गर्न सक्नुहुन्छ। साँझ पख हामीले एप्लाई गर्न सकिन्छ। भनेपछि 9 बजेर 45 मिनटमा यो खुल्नेछ। अक्टोबर 2 भनेको छ, भनेपछि भोलि हामीले लगभग साँझ 9 बजेर 45 मिनटपछि डिभी लटरीको लागि फर्म एप्लाई गर्न सक्छौँ। मैले त्यस बेलामा मिल्यो भने छिटोभन्दा छिटो तपाईँहरूलाई यो च्यानल अन्तर्गत रहेर डिभी लटरीको फर्म हामीले कसरी एप्लाई गर्न सकिन्छ सम्पूर्ण डिटेल भिडियो लिएर आउनेछु, त्यसैले गर्दा वेट गर्नुहोला। यही थियो साथीहरू अपडेट, जुन अब अक्टोबर 2 देखि डिभी लटरीको फर्म हामीले अनलाइनबाट एप्लाई गर्न सक्छौँ र नोभेम्बर 5सम्म हामीले एप्लाई गर्न सक्नेछौँ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कहिलेदेखि कहिलेसम्म हामीले डिभी लटरीको फर्म एप्लाई गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला र साथसाथै यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने आगामी समयमा डिभी लटरीसित सम्बन्धित सम्पूर्ण अपडेटहरू यो च्यानल मार्फत तपाईँले सबैभन्दा छिटो पाउनुहुनेछ। त्यसैले गर्दा च्यानललाई सब्सक्राइब गरेर जानुहोला र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.